विश्व राजनीति अहिले फेरि पुरानै धुरीमा फर्किँदैछ। एकातिर अमेरिका, अर्कोतिर चीन। फरक यति हो, पहिले बन्दुकको भाषा चर्को थियो, अहिले व्यापार, प्रविधि र सामरिक दबावको खेल बढी छ। यही खेलको नयाँ दृश्य अहिले चीनको राजधानी बेइजिङमा देखिएको छ, जहाँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प ठूलो टोलीसहित पुगेका छन् र चिनिया राष्ट्रपति सी जिनपिङसँग वार्तामा छन्। यो औपचारिक भ्रमण मात्र होइन, यसलाई विश्व शक्ति सन्तुलनको टेस्ट केसका रूपमा हेरिएको छ। लामो समयदेखि चिसिएको अमेरिका चीन सम्बन्धमा फेरि न्यानोपन आउला कि भन्ने अनुमान भइरहेका छन्। अन्तर्राष्ट्रिय मिडियाहरूले अमेरिकाको कमजोर बन्दै गएको आर्थिक दबाव, युद्धको खर्च र विश्वसनीयतामा आएको गिरावटका कारण वासिङटन अब बेइजिङसँग टकराव होइन, समझदारीको बाटो खोज्न बाध्य भएको विश्लेषण गरिरहेका छन्। युक्रेन रुस युद्ध, इजरायल इरान तनाव र त्यसमा अमेरिकाको प्रत्यक्ष संलग्नताले वासिङटन थकित देखिएको छ। उता चीन भने ढुङ्गा हान्दा पनि पानी नछिटिने शैलीमा चुपचाप आफ्नो प्रभाव विस्तार गर्दै आएको छ। अझ इरान प्रकरणपछि चीन झन रणनीतिक रूपमा बलियो देखिएको विश्लेषण भइरहेको छ। राजनीतिमा एउटा भनाइ छ, कमजोरले साथी खोज्छ, बलियोले शर्त राख्छ। अहिले अमेरिका चीन संवाद पनि त्यही मनोविज्ञान वरिपरि घुमिरहेको देखिन्छ। तर बेइजिङमा भएको वार्ताको असर वासिङटन र चीनमै मात्र सीमित रहने छैन, त्यसको तरङ्ग काठमाडौँसम्म आइपुग्ने निश्चित जस्तै देखिन्छ। किनकि नेपाल सानो देश भए पनि भू राजनैतिक क्रस रोडमा छ। दिल्ली, बेइजिङ र वासिङटन तीनवटै शक्ति काठमाडौँलाई आफ्नो प्रभाव क्षेत्रभित्र राख्न चाहन्छन्। यही कारण अहिले बालेन शाह नेतृत्वको सरकारलाई सूक्ष्म रूपमा हेरिएको छ। नेपालको राजनीतिमा देखिएको जेनजी विद्रोह, पुराना दलप्रतिको वितृष्णा र स्वतन्त्र राजनैतिक उदयलाई पनि पश्चिमा प्रभावसँग जोडेर हेर्ने विश्लेषण भइरहेको छ। कतिपय विश्लेषकहरूका अनुसार अहिले दिल्ली र बेइजिङ दुवैले काठमाडौँमा आफ्नो प्रभाव खस्किएको महसुस गरिरहेका छन्। उता वासिङटन भने नेपाललाई सानो तर रणनीतिक कार्डका रूपमा प्रयोग गर्न चाहन्छ। विशेष गरी चीनलाई दक्षिण एसियामै सन्तुलनमा राख्ने अमेरिकी रणनीतिमा काठमाडौँको भूमिका सानो भए पनि संवेदनशील मानिन्छ। यसको प्रत्यक्ष असर आर्थिक क्षेत्रमा पनि देखिन थालेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजना सुस्त छन्। चिनिया सहायता र लगानीमा अनिश्चितता बढेको छ। कतिपय परियोजना कागजमै थन्किएका छन् भने कतिपय राजनैतिक विवादमा फँसेका छन्। यसको कारण आर्थिक मात्र होइन, भू राजनैतिक दबाव पनि मानिन्छ। राजनीतिमा त झन् जता हावा उतै पल्ला हुने खतरा सधैँ रहन्छ। नेपालका दलहरू पनि बाह्य शक्ति सन्तुलन हेरेर आफ्नो रणनीति बदल्ने पुरानै अभ्यासमा छन्। इतिहासले पनि यही सङ्केत गर्छ। तत्कालीन अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनको चीन भ्रमणपछि नेपालमा प्रत्यक्ष राजनैतिक प्रभाव परेको थियो। चीन अमेरिका सम्बन्ध न्यानो बनेपछि काठमाडौँमा सक्रिय खम्पा विद्रोह नियन्त्रण गर्न अमेरिकी चाहना बलियो बन्यो। त्यसबेला नेपालको सुरक्षा संयन्त्र समेत प्रयोग भएको इतिहास अझै ताजै छ। विश्व राजनीतिमा दुई ठूला शक्ति एउटै टेबलमा बस्छन्, त्यसको कम्पन साना देशको राजनीतिमा छिट्टै सुनिन्छ। काठमाडौँ अहिले त्यही कम्पन सुन्ने प्रतीक्षामा छ। प्रश्न एउटै छ, अमेरिका र चीन नजिकिँदा नेपाल अवसरको पुल बन्छ कि फेरि शक्ति सङ्घर्षको मैदान?